70 केजीको यो मासुहरूको पैसा चाहिँ 40,000 दिनुभएको छ। हुँदैछ खतरा त्यहाँ हर्कासामा ए रिभोल्युसन एकदम खतरा टिम हुँदैछ है।
रोडतिर चाहिँ रहन्छ नै होला भनेर आएको थिएँ, कहिले घरि पर्ने घरि त्यस्तै रहेछ बाटोतिर।
यता पानी पर्दैछ
हजुर, कुनै ठाउँ परिरहेको छ बिचमा, कुनै ठाउँ परिरहेको छैन।
आज धनकुटा जाउँ भनेर नि, अब फुर्सदको समयमा चाहिँ गइदिउँ कि भन्ने।
है। मेयर साहबसँग पहिलो होला सायद यो।
हाम्रो हर्क सरको, त्यही भएर चाहिँ हामी आज जानु आँटेको।
ल सम्पूर्ण दर्शक पनि यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ बोराको बोरा चामल, त्यसै गरी यो आलु कहाँदेखि आयो त यो? दर्शक महानुभाव, यति बेला मलाई लाग्छ यो दाताले नै यहाँ सौजन्य गरिदिनु भएको जुन यो चिज हो यो यति बेला यो चिज यहाँ।
हाबै सविता छोरी, ल गुड छ गुड हाम्रो छोरी। म यहाँ अलि एक दुई शब्द बोल्नु पर्यो भाइ, ल एकछिन रोकाउनु ल भाइ।
ल यो चाहिँ विशेष गरेर श्रमदानको निमित्त
हजुर हजुर भाइ,
श्रमदाताहरूको लागि खानाको लागि कसले गरिदिनु भएको यो भनिदिनु न।
हजुर हजुर। यो चाहिँ भाइ उहाँ दिदीहरू पनि श्रमदानमा आउनुहुने नै रहेछ, उहाँहरू श्रमदाताहरू नै हो। उहाँहरू कोकाको फर्स्टदेखि एकदम धेरै पाइप तान्नु भएको थियो त्यो दिदीहरू पनि। अनि अस्ति पनि खानामा किचनमा सघाउनु भएको थियो मलाई। अनि दाताहरू चाहिँ नाम चाहिँ शान्ति लिम्बू, बालकुमारी लिम्बू, विमला राई, आशा लिम्बू, ममता मादेन, सुचिन राई, ईशा लिम्बू, गङ्गा थापा मगर, बिनु राई, बिर्ख शेर्पा होइन, यशोदा लिम्बू भनेपछि उहाँहरूले चामल 6 बोरा, दाल 20 केजी, आलु 50 केजी, तेल 1 कार्टुन, मासु चिकनको 70 केजी, 70 केजीको यो मासुहरूको पैसा चाहिँ 40,000 दिनुभएको छ। उहाँहरू दिदीहरू आफै नै श्रमदाताहरू उहाँहरू चाहिँ। अनि श्रमदानमा पनि आउनुहुन्छ उहाँहरू 5-6 जना मिलेर खानाको लागि सबै मासु दाल सबै यो टमाटरहरू किन्नेहरू सबै भनेर पैसा 40,000 दिनुभएको छ, दिएर जानुभयो। अनि किनभने उहाँले चाहिँ मलाई दिदीले हिजो फोन गर्नुभएको थियो, आशा लिम्बू दिदीले, उहाँ चाहिँ नारायण चोकको हुनुहुन्छ। अनि उहाँले चाहिँ बहिनी अब खानाको लागि म तपाईँलाई नै अब 3 जना हुनुहुन्छ, अब शिव दिदी, कमला, समला किचनमा, अब म चाहिँ तपाईँलाई पनि दिनु पर्यो, उहाँ दिदी पनि। अनि त्यही भएर भन्नुभयो क्या। अनि उहाँले चाहिँ अब दाताहरूको इच्छाको कुरा हुन्छ भाइ होइन, जुन जुन अब हामी हुन्छ नि उहाँ दाताहरूले अब जो जसलाई इच्छा गर्नुहुन्छ हामीले त्यही अनुसारै गर्नुपर्छ होइन। अनि त्यसपछि उहाँ दाताहरूले चाहिँ अब आफै पनि किचनमा खट्नुहुन्छ होला।
ओहो,
अनि यो चाहिँ मलाई पनि जिम्मा दिनुभएको, मै जिम्मेवारी हो। अनि यो मङ्गलबारको लागि चाहिँ यो खानाहरू म बनाउँछु त्यस दिन चाहिँ।
तपाईँको यो
अनि अब अस्ति पनि दाताहरूले पैसा पठाउनु भएको थियो। अब मेन चाहिँ खानाको खाजाको पैसा अपुरो भएर चाहिँ उहाँहरूले बुझेर नै आफै श्रम गर्दा पनि उहाँहरू मिलेर ल्याउनु भएको है। उहाँ जस्तो श्रमदाता पनि हुनुहुन्छ, दाता पनि क्या भाइ, जे होस् खुसी लाग्छ। उहाँ दिदीहरूलाई मुरी मुरी धन्यवाद होइन भाइ।
धनकुटा नजाने
आज म नजाने परे भाइ, यो जिम्मेवारी भएछ नि त।
भोलिको लागि, भोलि बृहत श्रमदान छ, भोलि तपाईँको हो कि होइन?
हजुर भोलि चाहिँ कमला दिदीले, हजुर भोलि कमला दिदीले अस्ति नै उहाँ गाउँमा पनि मासु आइसकेको छ अरे।
ए
अनि यो चाहिँ अर्को मङ्गलबार हुन्छ, शनिबार हुन्छ नि त।
जाने कुरा थिएन त धनकुटा, खतरा त्यहाँनिर।
जाने कुरा थियो भाइ, थियो एकदम उहाँहरूसँगै दाजुहरूसँगै हाम्रो कन्ट्याक्टै भएर चाहिँ दाइहरू मेयर साहबले भेटाउनु भएको हो। अनि जितेन्द्र दाजुले मेसेज गरेको गरेको नानी जसो आउनुपर्छ है भन्नुहुँदैछ। खतरा त्यहाँ हर्कासामा ए रिभोल्युसन एकदम खतरा टिम हुँदैछ है एकदम। उहाँ दाइहरूलाई यहाँदेखि नै मुरी मुरी धन्यवाद, म आउनु सकिनँ यस्तै अब हाम्रो पनि किचनको उहाँहरू छ होइन, धेरै नै उहाँहरूले चाहिँ म जानु त एकदम मन थियो क्या भाइ, थियो पनि। अब त्यस्तै हो, अब हामी यता पनि सम्हाल्नै पर्छ होइन। अब भोलिको लागि फेरि भोलि पनि फेरि हाम्रो
कसैले नजाऊ भन्ने के छ तपाईँको मन खुसीले नगएर
म नै अब नभ्याएर भाइ, नभ्याएर अरे नि हजुर
अस्ति त जानुपर्छ भन्दै हुनुहुन्थ्यो तपाईँ।
जानुपर्छ नै भनेर यहाँ म त झन् उस्केर मनदेखि नै जानु नै खोजेको हो। यहाँ फेरि सामानहरू पनि त लोड गर्नु पर्यो नि त, जिम्मेवारी आएपछि चाहिँ हो भाइ। अनि त्यसपछि हाम्रो जितेन दाजुहरू एकदम उहाँहरूले चाहिँ एकदम त्यहाँ यहाँ त ढोल झेम्टादेखि लिएर हरेक म्यासेज यति दाइले लेखिरहनु भएको छ।
व्यापक रूपमा यति बेला तयारी अवस्थामा हुनुहुन्छ उहाँहरू।
अघि बिहान पनि लिस्ट पनि पठाइदिनु भएको छ। सबैभन्दा धनकुटामा चाहिँ बृहत ठुलो आज कार्यक्रम हुने भयो। तपाईँहरूले भरे मिडिया मार्फत म चाहिँ हेर्नु चाहन्छु ल हाम्रो उहाँ धनकुटा हाम्रो दाजुहरूलाई म आउनु नसकेकोमा र मनदेखि नै एकदम धन्यवाद, एकदम म चाहिँ खुसी छु र सबै हाम्रो टिमहरू आउनु हुँदैछ होइन। ल धन्यवाद हजुर।
ल यति बेला झापा भद्रपुरबाट हाम्रो समिता दिदी फाइनल्ली आइसक्नु भएको छ। विशेष गरेर आजको यात्रा धनकुटासम्मको नै होला भन्न मिल्छ दिदी?
मिल्छ मिल्छ।
ओहो, ल दिदीसँग पनि थोरै
हुन्छ।
अस्ति दमकमा पनि साकेला थानमा व्यापक रूपमा चाहिँ नि मेयर साहबको उपस्थितिमा त्यहाँका स्थानीयहरू होइन, त्यहाँ टिम चाहिँ भयो होइन।
हजुर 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 हुन्छ। हजुर हजुर
आज पनि धनकुटामा हुने पक्का छ है।
पक्का। हजुर हजुर हजुर।
कस्तो सुईको पाइराख्नु भएको छ अथवा गाइँगुइँ हुन्छ नि हल्ला, धनकुटाको माहौल कस्तो छ भन्ने कुरा त।
अब होइन, म चाहिँ त्यहाँ आयोजक दाजु जितेन दाईसँगै कुरा भइराखेको थियो, एकदमै राम्रो छ, तपाईँ पनि जसरी भए पनि आउनुपर्छ भन्नुभएर चाहिँ म त्यत्रो पानी, यति धेरै ठुलो पानी परेको थियो होइन, अनि र पनि अलिक ओरतिर चाहिँ रहन्छ नि होला भनेर आएको थिएँ।
हजुर, हो,
कहिले घरि पर्ने घरि गए त्यस्तै रहेछ बाटोतिर। एक हजुर, कुनै ठाउँ परिरहेको छ बिचमा, कुनै ठाउँ परिरहेको छैन, त्यस्तै त्यस्तै भइरहेको रहेछ।
यता पानी पर्दैछ केही ठाउँ,
तर हजुर हजुर, र पनि आइपुगेँ।
बावजुद पनि आइपुग्नु भयो।
आज चाहिँ म 5:30 बजी हिँडेको, किनभने 9 बजी हिँड्ने कुरा थियो नि त। अनि आयो अरे अघि 8 बजी आउनु चाहिँ आएको, तर गाडीहरू धुँदा ओर्दा होइन, गाडी हेरिसक्नु थिएन क्या मेरो, त्यस्तो भएको थियो। हजुर
भनेपछि माथिको कुरा गर्दै थियौँ, माथिको सुईको कस्तो थाहा पाइराख्नु भएको छ
हजुर हजुर। त्यही हो, भव्य सभ्य हुन्छ भन्ने कुरा गर्नुभएको छ। एउटा टिम बनिन्छ त्यहाँ पनि होइन, अब कतिजनाको टिम बन्ने भनेको चाहिँ त्यो चाहिँ माथि गएरै थाहा हुन्छ त्यो चाहिँ होइन। अब देशैभरि चाहिँ हामीले विभिन्न ठाउँमा टिम बनाउने कोसिस गरिरहेको छौँ। अब केही दिनमा हाम्रो काकाडी भिट्टामा पनि हुनेछ।
मुनारमा?
हजुर, काकाडी भिट्टामा हुन्छ, अनि त्यसपछि बिर्तामोडमा पनि हुन्छ।
तपाईँ यो अभियानमा अथवा यो हर्क साम्पाङ एड रेभोल्युसन यो टिम निर्माण गर्नको लागि यति लागिराख्नु भएको छ होइन, तपाईँको आफ्नो ठाउँमा त लाग्नु भएको छ, काम पनि गरिराख्नु भएको छ, सङ्गठन मात्रै निर्माण भइराखेको छैन होइन, कस्तो पाइराख्नु भएको छ अहिले पछिल्लो समयसम्ममा चाहिँ प्रतिक्रिया, फिडब्याक?
हजुर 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 हजुर। यस्तो हो, अब हामी सबैलाई काम गर्ने इच्छा जोस जाँगर चाहिँ बढेको छ होइन, तर कतिजना मान्छेहरू चाहिँ अल्छे क्या, हामी चाहिँ सबैजना चाहिँ अल्छे भएछौँ के, काम गर्नु चाहिँ मन लाग्ने होइन, तर अल्छे भएको कारणले गर्दाखेरि चाहिँ त्यति मान्छेहरू चाहिँ अरू ठाउँ चाहिँ निस्केको देख्दिनँ। समर्थन चाहिँ गर्छु, म हर्क साम्पाङको बिग फ्यान हो होइन, समर्थक हो, उहाँले गर्नुभएको काम राम्रो छ भन्नुहुन्छ, तर त्यो भनिरहँदाखेरि चाहिँ त्यहाँ गर्नु नि भन्ने हुन्छ क्या मलाई चाहिँ मनमा चाहिँ होइन।
तपाईँले यही कुरा पहिला पनि दोहोऱ्याइराख्नु भएको थियो
हजुर हो, मैले बार बार यो मेरो मैले चाहिँ भनिरहेको छु। जति बेला मैले मेयर हर्क साम्पाङको सरको अभियानमा साथ दिएँ त्यहाँदेखि बोलेको यो कुरा हो, अझैसम्म पनि बोल्ने हो होइन। अब मुखले मात्रै भनेर हुँदैन, ठाउँ ठाउँमा आफ्नो टोल टोलमै पनि काम गर्दा टाढो जानै पर्दैन नि होइन, आफ्नै टोलमा पनि काम गर्नुपर्छ, आफ्नै घरमै पनि गर्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। अब कहाँसम्म सक्सेस हुन्छ होइन, मेरो ठाउँमा त एकदमै पहिला म एक्लै थिएँ भने अहिले चाहिँ सयौँको सङ्ख्यामा छौँ हामी चाहिँ होइन, खुसी लाग्छ। अनि उहाँहरू भन्नुहुन्छ कहिले शनिबार आउँछ जस्तो भइसक्यो हामीलाई त भन्नुहुन्छ होइन।
भद्रपुरमा, त्यस्तो भइसक्यो।
हजुर हजुर, त्यस्तो भइसक्यो। अनि अघि हिजै मात्रै भाइहरूले पनि अब यो असार 15मा चाहिँ हाम्रो वार्षिक उत्सव हो नि त, एक वर्ष पुग्छ, त्यतिखेर चाहिँ हामी एकजना हाम्रो श्रमदाताकै जग्गामा चाहिँ धान रोप्ने कार्यक्रम छ, त्यसपछि चाहिँ फेरि अनि यता धरान पनि जानुपर्छ है भन्ने कुरा गरिराख्नु भएको थियो हिजो नै मात्रै।
ओहो,
एकदमै यता आउनु पनि इच्छा हुन्छ होइन, अनि उता पनि अब हाम्रो चाहिँ सक्ने, हामीले सक्ने काम चाहिँ एकदमै गरिरहेछौँ। र मैले चाहिँ फेसबुकतिर लगाइराख्नुको कारण चाहिँ यहाँ पनि हामीले यस्तो गर्दैछौँ भने हाम्रो भिडियोहरूलाई हेरेर पनि मान्छेहरूले त्यही कामहरू गर्दा हुन्छ नि त होइन। अब हाम्रो चाहिँ प्रतिनिधि छैन, हामीले के काम गर्ने र धरानमा पो अब हर्क साम्पाङ मेयर हो र ठुल्ठुलो कामहरू गर्छ भने त्यो होइन के होइन, हामीले सक्ने काम त गर्नु पर्यो नि त।
त्यो सानै किन नहोस्
हजुर, सानै किन नहोस्, अझ मेरो त के पनि हाम्रो चाहिँ सल्लाह गर्दा गर्दा यसपालि बर्खा लागिहाल्यो होइन, स्वतन्त्र नागरिक अथवा हर्क साम्पाङ रेभोल्युसनले चाहिँ लिजमा लिएर, जग्गा लिजमा लिएर चाहिँ हामी उत्पादनमा पनि जोड्छौँ। अबको सालमा चाहिँ आउने गत सालमा चाहिँ अब हजुर उत्पादनमा पनि हामी जोडेर चाहिँ हामीले आफ्नै उत्पादन चाहिँ हामी आफै किनेर खान्छौँ क्या, फेरि त्यो फ्रीमा खाँदैनौँ होइन, श्रमदानद्वारै हामी गर्छौँ।
उत्पादन।
अनि अब राम्रो हुँदै गयो भने त्यहाँनिर हामीले रोजगारी पनि त दिन सक्छौँ नि त होइन, अनि आफूले उत्पादन गरेको चिजहरू आफै खाने, त्यही भन्ने सल्लाह चाहिँ छ।
हजुर हजुर।
अवश्य पनि त्यो मेसेजकै लागि मात्रै पनि त्यो होस् क्या।
होस् होस्, हजुर त्यही हो। अब यत्रो बाँझो खेतहरू छ नि त होइन, सरकारी जग्गाहरूकै कुरा गरौँ त्यत्तिकै लडिराखेको छ होइन, त्यो पनि सरकारलाई मागेर हामी यहाँनिर यसो रोप्छौँ है भन्दा पनि भयो नि त होइन, त्यो त दिनु पऱ्यो नि त सरकारले त त्यति काम त गरिदिनु पऱ्यो नि त, अरू केही नगरे पनि होइन र। त्यही हो।
अवश्य पनि आज धनकुटामा हर्क साम्पाङ एड रिभोल्युसन टिम निर्माणको लागि चाहिँ मेयर साहब जाँदै हुनुहुन्छ।
हजुर
तपाईँ पनि बिहानै भन्दै हुनुहुन्छ, बिच बिचमा पानी परेको छ, कुनै ठाउँ घाम लागेको छ, कुनै ठाउँ सुक्खा छैन होइन, त्यो बावजुद पनि यति बेला ठ्याक्कै धरानमा
हजुर हजुर हजुर। बाजु पनि अब तपाईँहरू त धेरैपल्ट गइसक्नुभयो होइन, यस्तो बाटो छ, यस्तो बाटो छ कि त्यो पानी पर्दा चाहिँ नहिँड्नु जस्तो नै छ के, पानी पनि होइन त्यस्तो छ। गाह्रो छ बाटो अहिलेको अवस्थामा चाहिँ, धेरै गाह्रो बाटोमा पनि आइपुग्यो।
अब यहाँदेखि अब लगभग लगभग केही छिन पछाडि
9 बजी भन्नुभएको थियो सरले।
यहाँदेखि लाग्छौँ है।
हजुर हजुर लाग्छौँ अब धनकुटा।
कतिको उत्साहित हुनुहुन्छ?
एकदमै धेरै उत्साहित भएर त आएको त होइन। अझ म त 3 बजी उठेर अनि एक लट बिरुवा 200 150 बिरुवा भोचुर पठाएर चारा ल्याएर होइन, भोचुर पठाएर त्यत्रो पानी झरीमा भने अनि त्यसपछि फेरि घर गएर अनिखेर फेरि स्कुटी लिएर आएको हो कि म चाहिँ 3 बजी उठेको हो चाहिँ।
भद्रपुरदेखि यहाँ आउन कति किलोमिटर छ?
लगभग 90-100 नै होला हौ।
ओ my God, स्कुटर हेर्नुहोस् है, यहाँ
हजुर 100 किलोमिटर। हजुर अहिले चाहिँ मेरो स्कुटीको अघिको हालत देखाउनु पर्ने थिएछ है।
स्कुटरमा आउनु भएको छ, 100 मिटरभन्दा ज्यादा छ।
हजुर अब यो स्कुटी लगेरै जाने हो।
चारालीदेखि अझै भित्र छिर्नुपर्छ होइन, 10 किलोमिटर भित्र छिर्नु।
चारालीदेखि 10 किलोमिटर हो। हजुर हजुर हजुर
उहाँदेखि समिता दिदी आफ्नै स्कुटरमा चाहिँ आफैले ड्राइभ गरेर आउनु भएको छ होइन।
हजुर हजुर
यो सजिलो कुरा होइन, यो जोक पनि होइन होइन।
होइन हजुर।
यो कसैले चिताउँदा कसै कसैलाई मात्रै पुरा गर्न सक्छ, नत्र भने मै सक्दिनँ।
यस्तो हुन्छ, भित्री मनदेखि हामी चाहिँ निस्वार्थ भावनाले जोडिएको हो यो अभियानमा होइन। भित्रैदेखि मन भयो भने चाहिँ हुँदो रहेछ कि कुनै बाहना नै हुँदैन के, मलाई चाहिँ कुनै बाहनाले नै छेक्दैन कि यो आउनु पाइनँ भने त म उहाँ यति दिनभरि छटपटी छु कि त्यस्तो हुन्छ क्या मलाई चाहिँ।
अवश्य दिदीको एउटा देश बनाउने हुटुटी, आम मानिसहरूलाई चाहिँ एउटा चेतना दिने एउटा हुटुटी तपाईँसँग यति धेरै छ।
हजुर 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 हजुर। मैले भन्दै आएको छु नि भाइ, यो मेरो लागि होइन के होइन, यो मेरो देश चाहिँ बाँचिराखोस्, मेरो आउने भावी सन्ततिहरूको लागि हो नि त यो दुःख गरेको चाहिँ होइन। मेरो लागि त यतिकै छँदैछ नि होइन, तर पनि मेरो आउने भावी सन्ततिको लागि चाहिँ मैले दुःख गरेको, मेरो पनाति नातिहरूले चाहिँ यो मेरो देश हो भन्न सकोस् होइन, त्यही हो। हुन्छ हजुर
मैले भनिहालेँ तपाईँको हुटुटी यति धेरै छ, गोदामको गोदाम छ होइन।
हजुर
त्यो हुटुटी तपाईँले देशभरि व्यापक रूपमा चाहिँ
हजुर। मैले सक्ने मेरो साथीभाइहरूसँग, मसँग धेरै फेसबुकहरूमा पनि कन्ट्याक्ट हुनुहुन्छ साथीहरू होइन, उहाँहरूसँग मैले जोडी नै राखेको छु। हरेक ठाउँमा जाँदाखेरि मैले हर्क साम्पाङ रेभुलेसनकै कुरा गरेरै हिँड्छु होइन। अब यसरी नै देश बनिँदो रहेछ भन्ने थाहा भए पनि हामी चुप्प लागेर बस्नु हुँदैन होइन। हामी चाहिँ बुझेर, मलाई पहिला पहिला सुरु सुरुमा चाहिँ हर्केको झोले तिमी पनि हो भन्थ्यो होइन, तर मैले चाहिँ बुझेर हर्क साम्पाङ सरको झोला बोकेको होइन। तर हजुर अनि त्यही त म आउँदैछु, तर त्यही मान्छेहरूले चाहिँ अहिले चाहिँ म झोले हुँ भनेर गर्वको साथ भन्छ होइन।
झोले शब्द त धेरै उता गइसक्यो भन्छ त,
अब कुन दिनदेखि चाहिँ अब म देश बेच्ने भ्रष्टाचारी हो सबै मै हुँ भन्ने स्वीकार्नु बाँकी छ होइन।
मै हो,
झोले त भनिहाले उहाँहरूले होइन, तर उनीहरू चाहिँ नबुझी नबुझिकन चाहिँ झोला बोक्दो रहेछन् होइन।
उहाँले आफूले स्वीकारिसक्नु भयो।
तर हामीले चाहिँ हर्क साम्पाङ सरले चाहिँ देश बनाउनुहुन्छ है, उहाँ नै हो है यो नेपाललाई बनाउने भनेर चाहिँ बुझेर हामी चाहिँ झोला बोकेको र भ्रष्टाचारीको झोला बोक्नुभन्दा होइन श्रम गरेर खानुपर्छ भनेर सिकाउने श्रम पिताको झोला बोक्नुमा एकदमै गर्व लाग्छ क्या मलाई चाहिँ। त्यही हो।
अवश्य अवश्य, thank you so much, धेरै धेरै धन्यवाद दिदी।
हजुर हुन्छ हुन्छ भाइ, नमस्ते।
ल हाम्रो झकेन्द्र सर पनि यति बेला
लाग्यो त सर अब।
धनकुटा जानको लागि उत्साहित हुनुहुन्छ
आज धनकुटा जाउँ भनेर नि अब फुर्सदको समयमा चाहिँ गइदिउँ कि भन्ने।
है। मेयर साहबसँग पहिलो होला सायद यो अलिक लामो यात्रा
होइन हजुर, म अलिक व्यस्तताको कारणले म यो चाहिँ धनकुटा चाहिँ पहिलो नै भन्नुपर्छ, मैले चाहिँ पहिलो हो।
पहिलो मेयर साहब धेरै ठाउँ जानुभयो, तपाईँ पहिलोचोटि नै मेयर साहबसँग जाँदै हुनुहुन्छ।
हजुर, इलाम त गएको थिएँ, इलाम चाहिँ दुईवटा इलाम चाहिँ गएको, तर त्यो बेलाको माहौल र अहिलेको माहौल फाल्टै हो नि सर।
योभन्दा अगाडि इलाम
त्यति बेलाको फाल्टै थियो, अहिलेको फाल्टै थियो।
अहिले फाल्टै भाइब्स आउँछ होइन त।
यसको यो चाहिँ योचोटिको फरक त्यसको फ्लेभर भन्छ नि फाल्टै आउँछ क्या।
ओहो, अवश्य अवश्य झकेन्द्र सर धेरै धेरै धन्यवाद। यति बेला झकेन्द्र सर पनि आइसक्नु भएको छ भनेदेखि धनकुटा को चाहिँ नि टुडी खेलमा व्यापक रूपमा आज चाहिँ a revolution Harka Sampang a revolution team निर्माण हुँदैछ। त्यहाँ जानको निमित्त चाहिँ यति बेला निकै। सन्तोष सर नमस्कार, धनकुटा जानको लागि होइन त कतिको उत्साहित हुनुहुन्छ?
हजुर, धनकुटा जानको लागि एकदम उत्साहित छौँ आज हामी, एकदम उत्साहित।
उत्साहित हुनुहुन्छ, उत्साहित हुनुहुन्छ।
एकदम।
सायद पहिलो यात्रा होला तपाईँको, अलिकति टाढो मेयर साहबसँग।
यो पहिलो यात्रा टाढो, मेयर सरसँग अलिकति टाढो पहिलोचोटि हो।
अलिकति भनिदिनु न आजको माहौल कस्तो बन्ला,
आजको मल राम्रै बन्ला।
यो माहौल के को लागि हो?
यो मल अब हाम्रो चाहिँ अब यो श्रमको लागि पनि हो होइन, सबैतिर श्रमको अभियान चलिरहेछ हाम्रो हर्क सरको, त्यही भएर चाहिँ हामी आज जानु आँटेको।
उत्साहित हुनुहुन्छ
एकदम उत्साहित, एकदम धेरै।
बडो। तपाईँको नाच यति दामी होइन, तपाईँको काम त झन् यति दामी होइन, प्रशंसा गरेर गरिनसक्ने छ होइन।
हजुर, धन्यवाद।
सायद मेयर हर्क साम्पाङको समूहमा यस्तै यस्तै मान्छेको चाहिँ नि भेट हुने रहेछ होइन, जस्तो लाग्छ है मलाई चाहिँ होइन।
हजुर हजुर, भेट हुन्छ। हो हो, एकदम एकदम सरको अब यो अभियानमा सबै भेट हुन्छ होइन, यस्तै यस्तै मान्छे भेट्नुपर्छ, सबैजना श्रम गर्ने होइन, मेहनती, अल्छी चाहिँ नभेटियोस् होइन। सबै
अल्छी मान्छे चाहिँ फेरि पन्सिन्छन् अरे क्या, त्यस्तो पनि भन्छन् क्या मेयर साहबको यो टिममा आइसकेपछि अल्छी मान्छे चाहिँ यसो कनिकाएर खै बिहान चामल छानिया जस्तो पनि हुन्छ।
पन्जिन्छ, अल्छी मान्छेहरू चाहिँ पन्जिन्छ। ओहो हो हो हो, कहिले हो हो, छानिन्छ, त्यही त छानिन्छ। श्रममा हिँडेपछि चाहिँ अल्छी गर्नु हुँदैन भन्छ क्या म चाहिँ होइन, आएपछि।
तपाईँको काम गराइ त यस्तो खतरा होइन, हुन्छ नि भित्रैबाट हुन्छ नि, चुरबाट निस्किन्छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो हेराइमा है।
हजुर हजुर, त्यही त।
तपाईँलाई नै भन्दैछु होइन, हो होइन भन्ने त तपाईँले भन्ने कुरा हो।
हजुर हजुर, काम चाहिँ म चाहिँ फेरि गएपछि चाहिँ एकदम क्या भित्रैदेखि नै गर्नु मन लाग्छ काम चाहिँ मलाई चाहिँ। गएपछि होइन खटेको खटे, गरेको गरे, नसकिन्जेलसम्म चाहिँ गरेको गरे गर्नु मन लाग्छ। सकेपछि बरु आराम हुन्छ होइन, नसकिन्जेलसम्म चाहिँ गर्नै पर्छ भन्छ क्या म चाहिँ। त्यहाँ गइसकेपछि, श्रममा गइसकेपछि चाहिँ अब श्रम गर्नु गएपछि त अल्छी गर्नु त भएन होइन, गएपछि चाहिँ आफ्नो मनदेखि भित्रैदेखि नै गर्ने हो क्या, त बाहिर बाहिर देखाउटी गर्नु पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ नि। मनदेखि भित्रैदेखि जाँगर जोस हुनु पऱ्यो क्या होइन।
अवश्य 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 हुन्छ सर, हस्, धेरै धेरै धन्यवाद। हस्।